ल, हाम्रो आज चाहिँ chapter 17 multimedia, page number 249 है। मल्टिमिडिया भनेर थाहा छैन, हामीले युज गरिरहेको यो मल्टिमिडियाको थ्रु नै पढिरहेको अहिले होइन। कम्प्युटर, मोबाइल, ल्यापटप के के छ हातमा, ट्याबहरू होइन। अब इन्ट्रोडक्सनतिर जाउँ। Multimedia includes a combination of text, audio, still images, animation, video or interactivity content forms भनेको छ। मल्टिमिडियामा के के इन्क्लुड हुन्छ त भन्दाखेरि टेक्स्टहरू इन्क्लुड हुन्छ। टेक्स्टहरू अहिले मैले पढिरहेको टेक्स्टै त यो सबै होइन। अब इन्टरनेटमा जे जे एभाइलेबल छ त्यो सबै टेक्स्टकै फर्ममा, इमेजकै फर्ममा, एनिमेसन, भिडियो तिनीहरूकै फर्ममा चाहिँ एभाइलेबल हुन्छ नि। जस्तै फेसबुकैमा चलायो नि तिमीहरूले के के देख्छ त्यसमा लेखेको देख्छ, लेखेको चिजहरू सबै टेक्स्ट हो, लेखेको अरू यस्तो टाइप चिजहरू होइन। त्यस्तै अडियो पाइन्छ भिडियोमा होइन। भिडियो हेर्दाखेरि जस्तै फनी भिडियो हुनसक्छ त्यहाँ फेसबुकमा अरू युट्युबमा होइन। गीतहरू जे पनि हुनसक्छ, नाटकहरू, त्यो तिनीहरूमा अडियो चाहिँ पहिल्यै इन्क्लुडेड नै हुन्छ। अनि त्यस्तै स्टिल इमेज हुन्छ, फेसबुकमा इमेजहरू पनि हुन्छ होइन। अनि यो पनि एउटा इमेज नै हो, यो बुकको फोटो होइन। त्यस्तै एनिमेसन भयो, एनिमेसन भनेको अब चल्ने खालको इमेजहरू हुन्छ जस्तै जिआइएफहरू। अनि भिडियो भयो, अब भिडियो भनेको त थाहा छैन। अर इन्टरेक्टिभिटी कन्टेन्ट फर्म्सहरू सबै मल्टिमिडियामा पर्छ। मल्टिमिडियामा यिनीहरू सबै पर्ने भयो। यही युज गरेर हामीले अहिले पढिरहेको पनि छौँ है फेरि। अब त्यस्तै multimedia refers to uses of materials in communication integrated in different content forms भनेको छ। जस्तै मल्टिमिडिया भनेको के हो त भन्दाखेरि मेटेरियल्सहरू युज गरेर अनि कम्युनिकेसनसँग इन्टिग्रेट गर्ने, इन डिफ्रेन्ट कन्टेन्ट फर्म्सहरू इन्टिग्रेट गर्ने। जस्तै फेसबुक चाहिँ अब हामीले कम्युनिकेसन गर्ने माध्यम हो होइन। कम्युनिकेसन भन्नाले अब कुराकानी गर्ने, भिडियो च्याट गर्ने, अनि यताउति आफ्नो स्टेटमेन्टहरू लेख्ने, आफ्नो राय सुझाव के के छ त्यो दिने काम पनि गर्छ कसैले होइन। कमेन्टहरू लेख्ने, अब के के अरू अरू काम पनि गर्न सकिन्छ फेसबुकबाट। अब कसैको व्यापार छ भने व्यापारहरू अब अलिकति बढाउन एडभर्टाइजमेन्टको लागि पनि गर्छ कसैले फेसबुकको युज, युट्युबको युज होइन। अब धेरै सारी युज छ त्यसको। अब मल्टिमिडियाको युजबाट चाहिँ धेरै चिजहरू गर्न सकिन्छ। कम्युनिकेसन पनि एउटा गर्न सकिने भयो होइन। कम्युनिकेसन एकले अर्कालाई कुरा गर्न सक्ने भयो मल्टिमिडियाको थ्रु। त्यस्तै multimedia is usually recorded and played, displayed or accessed by information content processing devices such as computerized and electronic devices, but can also be part of live performance भनेको छ। मल्टिमिडिया चाहिँ युजली एकैछिन, ल मल्टिमिडिया चाहिँ युजली रेकर्डेड फर्ममा पाइन्छ अरे। धेरै जसो युट्युबहरूको कन्टेन्ट अरू फेसबुकहरूको कन्टेन्ट चाहिँ रेकर्डेड फर्ममा हुन्छ, कसै कसैले लाइभ पनि हाल्छ हाल्न चाहिँ, तर धेरै जसो चाहिँ रेकर्डेड अर प्लेटफर्ममा चाहिँ हुन्छ भनेको छ। रेकर्ड गरेर राखेको हुन्छ अनि अपलोड गरेको हुन्छ अर एडिट गरेर राखेर मिलाएर अपलोड गर्छ होइन मान्छेले मल्टिमिडिया कन्टेन्टहरू, जस्तै भिडियोहरू, जस्तै टिकटकको भिडियोहरू, अनि त्यस्तै युट्युबको भिडियो भयो, अनि फेसबुक भिडियो भयो, त्यस्तै इन्स्टाग्राम भयो। अब जे जे जति छ मल्टिमिडिया कन्टेन्टहरू नै राखेरै चलेको हो तिनीहरू, सोसियल मिडियाहरू सबै। त्यस्तै तिनीहरू डिस्प्लेड हुन्छ। अनि access by information contents processing devices, अब डिभाइसहरू चाहिन्छ त्यो कन्टेन्टहरू हेर्नको लागि। के के चाहियो डिभाइसहरू, कि त ट्याब चाहियो, कि त आइफोन चाहियो, कि त मोबाइल अरूहरू होइन, अनि कि त ल्यापटप कम्प्युटर चाहियो होइन। Such as computerized or electronic devices भन्दाखेरि सिम्पल फर्ममा कम्प्युटराइज डिभाइसेस चाहियो कि त इलेक्ट्रोनिक डिभाइसेसहरू चाहियो, but can also be part of live performance भनेको छ। त्यस्तै यिनीहरूबाट चाहिँ मल्टिमिडिया चाहिँ लाइभ पर्फर्मेन्सको पार्ट पनि बन्न सक्छ भनेको छ। अब लाइभ पर्फर्मेन्स पनि गर्न सकिन्छ, जस्तै फेसबुक लाइभबाट लाइभ पर्फर्मेन्स दिन सक्ला कसैले होइन। त्यस्तै अरू युट्युबमै लाइभ दिन पनि सकिन्छ कन्सर्टहरूको। त्यस्तै Multimedia devices are electronic media devices used to store and experience multimedia content. अब मल्टिमिडिया डिभाइसेस भनेको के त? मल्टिमिडिया कन्टेन्टहरू खिच्ने, स्टोर गर्ने अनि एक्सपिरियन्स गर्ने खालको डिभाइसेसहरू हो। मल्टिमिडिया कन्टेन्टहरू हेर्न सकिने, खिच्न सकिने अनि त्यसमा स्टोर गर्न सकिने डिभाइस हो मल्टिमिडिया डिभाइस। जस्तै तिमीहरूको स्मार्टफोनहरू मल्टिमिडिया डिभाइस नै हो। अब त्यसमा भिडियो खिच्न पनि सकिन्छ अनि हेर्न पनि सकिन्छ, स्टोर पनि हुन्छ त्यसमा होइन। भिडियो स्टोर गरेर राख्न सकिन्छ मेमोरीमा, फोन मेमोरी अर मेमोरी कार्डमा जेमा पनि राख्न सकिन्छ। त्यस्तै multimedia is distinguished from mixed media in fine art by including audio, for example, it has broader scope भनेको छ। The term rich media is synonymous for interactive multimedia. Hypermedia can be considered one particular multimedia application भनेको छ। त्यसै मल्टिमिडिया चाहिँ मिक्स्ड मिडिया पनि भन्छ मल्टिमिडियालाई। Mixed media in fine art, fine आर्टमा चाहिँ मिक्स मिडिया पनि भन्छ यसलाई, किनकि अडियो चाहिँ मिक्स भइरहन्छ त्यसमा। जस्तै भिडियोमै पनि अडियो मिक्स हुन्छ अनि फोटोमै पनि अडियो मिक्स गरेर भिडियो बनाउन सकिन्छ। तिमीहरूले देखेको होला, फोटोमा पनि अब त्यो फोटोलाई नै भिडियो बनाउनु मिल्छ त्यो गीतहरू राखेर होइन। अनि त्यस्तै त्यो भयो भने चल्छ। अब अझै त्यहाँ लिरिक्स भिडियो भयो भने फोटोको माथि अब लिरिक्सहरू राखेर अनि अडियो पनि हुन्छ त्यसमा, इम्बेडेड हुन्छ सबैमा। सबै भएपछि राम्रो सुनिन्छ, राम्रो देखिन्छ त्यो चिज मल्टिमिडिया कन्टेन्ट चाहिँ। अनि त्यस्तै hypermedia can considered one particular multimedia application भनेको छ। हाइपरमिडिया पनि मल्टिमिडियाको एप्लिकेसनमा पर्छ भनेको छ। त्यस्तै the term multimedia was coined by singer and artist Bob Goldstein to promote the July 1966 opening of his Light Works at Al Ursin show at Southampton, Long Island भनेको छ। अब यिनीहरू यो मल्टिमिडिया भनेर नाम कसले राखेको छ भने आर्टिस्टले नाम राखेको रहेछ, सिङ्गरले, बब गोल्डस्टिन भन्ने सिङ्गरले चाहिँ 1966को सिङ्गर रहेछ त्यो। अनि त्यो 1966मा चाहिँ ओपनिङ गरेको थियो, लाइट वर्क्स चाहिँ गरेको थियो यल ओर्सिन भन्ने लाइट वर्क। अनि त्यो कहाँ भएको थियो भन्दाखेरि साउथह्याम्पटन भन्ने लङ आइल्यान्ड भन्नेमा चाहिँ भएर रहेछ, त्यो देशको नाम हो यो। अनि त्यस्तै Goldstein was perhaps aware of a British artist named Dick Higgins, अनि who had previously discussed a new approach to art making called intermedia भनेको छ। अब यो मान्छेले चाहिँ इन्टरमिडिया भनेर बनाएको छ, यो खास चाहिँदैन। अब त्यस्तै एडभान्टेज अफ मल्टिमिडियाहरू, मल्टिमिडियाको एडभान्टेज के के छ त? अब अहिले अनलाइन क्लास भइरहेछ, त्यो मल्टिमिडियाकै एडभान्टेजमै पर्छ भनौँ, हामीले पढ्न सकिरहेछ डिस्टेन्स एजुकेसन। त्यस्तै multimedia helps in expressing the thoughts and plan in better way to the audience. मल्टिमिडियाले के गर्छ त? हेल्प गर्छ हाम्रो थट प्लान अरूलाई सुनाउनुको लागि, अरूलाई एक्सप्रेस गर्नुको लागि चाहिँ मद्दत गर्ने भयो मल्टिमिडियाको हेल्पबाट। जस्तै मैले अहिले यो पढिरहेको छु, मल्टिमिडियाको हेल्पबाटै पढिरहेको छु अहिले कम्प्युटरको थ्रु होइन। अनि अडियन्सलाई बुझाउनु पर्ने हुन्छ मैले, अब त्यो बेटर वेबाट बुझाउन सकिरहेको छु होला सायद होइन, राम्ररी बुझ्न खोज्यो भने चाहिँ बुझिन्छ। त्यस्तै युज अफ मल्टिमिडिया के अरे use of multimedia in classroom teaching is very effective method. The students clearly understand while multimedia is used in proper way भनेको छ। अब स्टुडेन्टले चाहिँ चाँडै बुझ्छ प्रोपर वेमा सिकायो भने, मल्टिमिडियाको युज गरेर सिकायो भने चाहिँ राम्ररी बुझ्छ भनेको छ। Use of multimedia in classroom teaching is very effective method भनेको छ, इफेक्टिभ हुन्छ भनेको छ। अब मल्टिमिडिया भनेको अनलाइनबाट मात्र होइन, अब अफलाइन अर डाउनलोडेड फर्ममा पनि अब के अब भिडियोको थ्रु सिकाउन खोज्यो भने चाहिँ सिकाउन सकिन्छ चाँडै भन्न खोजेको। जस्तै केही चिज अब प्र्याक्टिकल्ली गरेर देखायो अर अब युट्युबमा हेऱ्यो भने चाहिँ अब बुझिन्छ भनौँ कुनै कुनै चिजहरू। जस्तै ल्याबमा देखाउने चिजहरू, अब ल्याबमा अब के के मिसाएको छ केमिकलहरू भनेर भन्यो भने अब हामीले भनेको मात्र हुन्छ। अब त्यो गरेरै देखायो भने बुझिन्छ नि त, होइन? त्यही भएर गरेर कहाँ देखाउँछ त? युट्युबमा। युट्युबमा पाइन्छ। युट्युबको भिडियोहरू गुगलमा सर्च गरेर हेर्ने बानी बसाल्नुपर्छ। अनि त्यस्तै presentations integrated with sound and motion pictures have greater impact to the audience भनेको छ। अब प्रेजेन्टेसनहरू इन्टिग्रेट भयो भने चाहिँ, साउन्ड र मोसन इन्टिग्रेट गरेर प्रेजेन्टेसन दियो भने चाहिँ अडियन्सलाई चाहिँ ग्रेटर इम्प्याक्ट पर्छ भनेको, चाँडै बुझिन्छ भनेको। प्रेजेन्टेसनमा जस्तै पावर पोइन्टहरू त्यो प्रेजेन्टेसन बनाएर देखायो भने चाहिँ मान्छेले चाँडै बुझ्छ भनेको। जस्तै advertising agencies use multimedia for publicity. Advertising के अरे, एडभर्टाइजिङ एजेन्सीले चाहिँ मल्टिमिडिया युज गरेपछि चाहिँ पब्लिसिटी चाँडै पाउँछ, अर पब्लिसिटीको लागि चाहिँ मल्टिमिडिया युज गर्छ एडभर्टाइजिङ एजेन्सीले भनेको छ। पब्लिसिटी भन्दाखेरि जस्तै जगदम्बा सिमेन्ट भयो, अरू के के छ, होइन? जस्तै वाइवाई चाउचाउ नै भयो, अरू होम एप्लायन्सेस भयो। अब त्यस्तै अहिले के स्कुटरहरूको एडभर्टाइजमेन्ट त्यस्तो दिन्छ। किन किन दिएको त त्यो एडभर्टाइज भन्दाखेरि पब्लिसिटीको लागि, मान्छेले देखोस्, हेरोस्, किनोस् भनेर चाहिँ गरेको हो। त्यो एउटा भिडियो त हो नि, होइन? अब एडभर्टाइजमेन्ट भनेको के हो त? एउटा सानो भिडियो त हो नि, जस 10 सेकेन्ड 20 सेकेन्डको भिडियो त हो नि। अब त्यो भनेको चाहिँ पब्लिसिटीको लागि चाहिँ बनाएको भिडियो भयो। अब त्यो भिडियो भनेको के त? मल्टिमिडियामै पर्छ। अनि त्यो भिडियो चाहिँ कहाँ पब्लिस हुन्छ त भन्दाखेरि टिभीमा, रेडियोमा अर इन्टरनेटको थ्रु चाहिँ अब जहाँ पनि पब्लिस हुनसक्छ। युट्युबमा एड पनि आउन सक्छ, जे पनि आउन सक्छ। त्यस्तै multimedia is use in video games, movies and cartoons भनेको छ। मल्टिमिडिया चाहिँ कहाँ कहाँ युज हुन्छ त? भिडियो गेम्समा नि युज हुन्छ। तिमीहरूले खेल्ने अब फ्री फायर, पब्जी के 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 छ, होइन? अब तिनीहरू पनि मल्टिमिडियामै पर्छ, किनकि त्यसबाट नि कुराकानी गर्न मिल्छ, कम्युनिकेसन गर्न मिल्छ, भिडियो अडियो सबै आउँछ त्यसमा, होइन? अब एनिमेसन पनि छ अझै, अनि फोटो पनि छ त्यसमा, अब इमोटहरू के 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 हुन्छ। अनि त्यसै मुभिज, होइन? मुभिजहरू पनि मल्टिमिडियामै पर्छ। त्यस्तै कार्टुन्सहरू पनि, जस्तै डोरेमोन अनि एनिमीहरू, त्यो सबै कार्टुनमै पर्छ, एनिमेसनमै पर्छ। त्यो सबै मल्टिमिडियाले युज गरेर हुन्छ। मल्टिमिडियामा युज हुने चिजहरू यिनीहरू तिन थरी मेनली भिडियो गेम्स, मुभिज र कार्टुन्समा युज हुने चाहिँ मल्टिमिडिया युज हुन्छ भनेको छ। त्यस्तै using multimedia interactive web page can be develop भनेको छ। त्यस्तै मल्टिमिडिया युज गरेपछि चाहिँ इन्टरेक्टिभ वेब पेज डेभलप गर्न सकिन्छ। जस्तै फेसबुक चाहिँ एउटा इन्टरेक्टिभ वेब पेज हो, किनकि त्यसमा सबै चिजहरू छ, टेक्स्ट पनि छ, भिडियो पनि छ, एनिमेसन पनि छ, इमेज पनि छ, सबै छ। जिआइएफहरू पनि राख्न सकिन्छ त्यसमा, गेम पनि छ, अझै गेम पनि खेल्न मिल्छ, क्यान्डी क्रसहरू के के सिम्पल सिम्पल गेमहरू छ त्यसमा, होइन? अब सबै चिजहरू मिसाएको वेब पेज भयो भने चाहिँ इन्टरेक्टिभ वेब पेज हुन्छ, इन्ट्रेस्ट लाग्छ मान्छेलाई त्यस्तो हेर्नको लागि अर त्यसो वेबसाइटहरू चलाउनको लागि। त्यही भएर फेसबुक चलाउने नै एडिक्टिभ हुन्छ, इन्टरेक्टिभ वेब पेजहरू चाहिँ एडिक्टिभ हुन्छ। त्यस्तै डिसएडभान्टेज अफ मल्टिमिडिया। अब मल्टिमिडियाको डिसएडभान्टेज हेरौँ, के के बेफाइदाहरू छ त मल्टिमिडियाको। Multimedia equipment is comparatively expensive. मल्टिमिडियाको इक्विपमेन्टहरू सबै धेरै जसो एक्सपेन्सिभ नै हुन्छ। जस्तै मोबाइल फोन किन्नु पऱ्यो, अब मल्टिमिडिया चल्ने, जस्तै अब राम्रै खालको गेम चल्ने, जस्तै मानव पब्जी अब 120 एफपिएसमा चल्ने भनौँ, होइन? अब त्यो मल्टिमिडिया इक्विपमेन्ट महँगो छ नि त, होइन? हाई इन्ड किन्नु पऱ्यो, महँगो छ, होइन? अब लो इन्डमा त किन्यो भने अब 15-20 हजार त परिहाल्छ मिनिमम पनि। अब मल्टिमिडिया इक्विपमेन्टहरू कम्पेरिटिभली एक्सपेन्सिभ छ, त्यही भएर जस्तै क्यामेरा किन्नु पऱ्यो भने महँगै छ, अब 50-60 हजारदेखि माथि जति पनि पर्न सक्छ, त्यो 5-6 लाख जाने पनि क्यामेरा हुन्छ। त्यस्तै मल्टिमिडिया इक्विपमेन्टहरू जस्तै माइकहरू किन्नु पऱ्यो भने 10-20 हजार जान्छ। अब त्यस्तो धेरै चिजहरू छ मल्टिमिडिया इक्विपमेन्टमा, त्यो सबै धेरै जसो एक्सपेन्सिभ नै छ। साउन्ड कार्ड, ग्राफिक कार्ड सबै, अनि कम्प्युटरै किन्नु पर्ला, ल्यापटपै किन्नु पर्ला, सबै महँगो छ होइन। अब स्किल्ड ह्युमनमा के अरे skilled human power is required in developing multimedia भनेको छ। मल्टिमिडिया कन्टेन्ट बनाउनु पऱ्यो अरे, जस्तै युट्युबमा हाल्नुको लागि के कन्टेन्ट बनाउनु पऱ्यो भने स्किल्ड ह्युमन पावर चाहिन्छ भन्नाले भिडियोहरू खिच्न सक्ने मान्छे चाहियो, खिच्ने मान्छे चाहियो। अब खिचेर मात्रै नपुगेर अझै एडिट गर्न सक्ने मान्छे चाहियो त्यो, अनि एडिट गर्न सक्ने मात्रै नभएर फेरि त्यो अब केही अडियोहरू एडिट गर्न मान्छेहरू चाहियो होइन। सबै मान्छेहरू चाहिँ अब कि चाहियो अरू कि त अब आफैले खिच्न सक्नु पर्यो होइन, सबै जानेको मान्छे हुनु पर्यो भनेको, कम्प्युटर चलाउन सक्ने हुनु पर्यो, क्यामेरा चलाउन सक्ने हुनु पर्यो, अनि भिडियो एडिट गर्न सक्ने हुनु पर्यो। त्यसको लागि ट्रेनिङ चाहिन्छ, स्किल्ड ह्युमन पावर चाहिन्छ भनौँ। अब since multimedia files are larger than ordinary documents, it occupies more space in the storage devices. Multimedia डिभाइसहरूबाट खिचेको चिजहरू जस्तै भिडियोहरू मानौँ, अब 1 मिनटको भिडियो नै अब कति 200 चान्चुन एमबीको हुन्छ होइन, 250 त्यस्तो एमबीको हुन्छ आजकलको मोबाइलबाट खिचेकै। अब क्यामेराबाट खिचेको त अब कति कुरै नगरौँ, अब 1 GB 2 GB नै हुन्छ लगभग होइन। अब since multimedia files are larger, अब मल्टिमिडिया फाइल्सहरू लार्ज हुन्छ, अर्डिनरी डकुमेन्ट्स मात्र भए पनि लार्ज हुन्छ अब हाई क्वालिटी छ भने चाहिँ। अनि अर्को त्यसले लार्ज भएपछि स्पेस बढी लिन्छ, स्टोरेज चाँडै भरिन्छ भनेको। त्यो एउटा बेफाइदा भयो, स्टोरेज भरिने पनि समस्या हुन्छ। While creating multimedia, large amount of memory in hard disk, fast processor and RAM is required होइन। अब मल्टिमिडिया क्रिएट गर्नु पऱ्यो अरे, अब मल्टिमिडिया हेर्ने होइन, क्रिएट गर्नु पऱ्यो अरे। हेर्नलाई त अब जसुकै डिभाइस भए पनि केही फरक पर्दैन होइन। जस्तै अब युट्युबको भिडियो हेर्नु पऱ्यो भने हेर्नलाई केही मतलब छैन, त्यो सानो एउटा टुकटुके मोबाइलमा नि हेर्न सकिन्छ युट्युबको कन्टेन्टहरू। अर अब सिम्पल एन्ड्रोइडमा त छ भने नि हेर्न सकिन्छ, कन्टेन्टहरू हेर्न सकिन्छ। तर बनाउनै पऱ्यो अरे भने चाहिँ के के चाहिन्छ त? लार्ज एमाउन्ट अफ मेमोरी चाहियो हार्ड डिस्कमा, हार्ड डिस्क धेरै ठुलो साइजको हार्ड डिस्क चाहियो, जस्तै 1 TB 2 TB त्यस्तोको चाहियो, 500 GB minimum. त्यस्तै फास्ट प्रोसेसर चाहियो, प्रोसेसर पनि अब लेटेस्ट जेनेरेसनको फास्टवाला प्रोसेसर चाहिन्छ कन्टेन्ट क्रिएटर बन्ने भने चाहिँ। त्यस्तै ऱ्याम पनि रिक्वायर्ड हुन्छ, धेरै GB, minimum 16 GB RAM चाहिँ रिक्वायर्ड हुन्छ कन्टेन्ट क्रिएसनको लागि चाहिँ। कन्टेन्ट क्रिएसन भन्दाखेरि भिडियोहरू बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो भने चाहिँ भनेको हार्ड डिस्क बढी चाहियो, साइज ठुलो, अनि प्रोसेसर फास्टवाला चाहियो, ऱ्याम चाहियो कम्प्युटरमा होइन। त्यस्तै while editing multimedia high resolution screens are required. अब मल्टिमिडिया एडिटै गर्नु पऱ्यो भने चाहिँ हाई रेजोल्युसन मोनिटरहरू पनि चाहिन्छ। अब मान्छेले राम्रो देखिनु पऱ्यो नि त, त्यही भएर हाई रेजोल्युसन मोनिटर चाहिन्छ एडिट गर्नुको लागि। त्यस्तै एलिमेन्ट्स अफ मल्टिमिडिया हेरौँ, मल्टिमिडियामा के के एलिमेन्ट्सहरू पर्छ त? Text, image, audio, video, animation. अब यो पाँच थरी चाहिँ मेन एलिमेन्ट्सहरू मल्टिमिडियाको कन्टेन्टहरू। टेक्स्ट एउटा भयो, जस्तै different types of text or fonts and symbols can be use in multimedia. Text र फन्टहरू डिफ्रेन्ट टाइप्स अफ युज गर्न सकिन्छ मल्टिमिडिया कन्टेन्ट बनाउनुको लागि। टेक्स्टहरू धेरै थरी पाइन्छ। अब हामीले गुगलमा सर्च गऱ्यो भने टेक्स्टहरू हामीले इजिली एभाइलेबल हुन्छ, इन्स्टल गर्न सकिन्छ टेक्स्टहरू। अनि हामीले टेक्स्टहरू इन्स्टल गरेको अनुसार वर्ड, एक्सेल, पावर पोइन्ट, अब जस्तो सफ्टवेयर, जसोसुकै सफ्टवेयरमा नि अब त्यो देखाउन सकिन्छ टेक्स्टलाई, फन्टहरू। अनि त्यस्तै त्यो फन्टहरू अब जस्तै यो फन्ट अर्कै फन्टमा लेखे होला केही एरियलहरू जस्तो लाग्यो। त्यस्तै इमेजहरू पर्छ मल्टिमिडिया कन्टेन्टमा, एलिमेन्ट्स अफ मल्टिमिडियामा। Images are extensively use in multimedia भनेर छ।
इमेजहरू पनि युज भइरहेछ मल्टिमिडियामा। अनि त्यस्तै illiterate people can also understand many things from images or the pictures होइन। अब पढ्दै नपढेको मान्छेले पनि जान्छ भनेको छ। अब चित्र हेरेर नै बुझिन्छ नि कोही कुनै कुनै चिजहरू भनेको। त्यस्तै digital camera can be used to take the photograph and the images can be imported from the camera to develop multimedia document भनेको छ। मल्टिमिडिया डकुमेन्ट बनाउनु पऱ्यो भने चाहिँ डिजिटल क्यामेराले फोटो खिच्छ अनि फोटोमा अब अरू अरू चिजहरू इम्पोर्ट गरेर डेभलप गर्न सकिन्छ मल्टिमिडिया कन्टेन्ट अर डकुमेन्ट भनेको छ। जस्तै फोटोमा कुनै कुनै फोटोमा लेखिरहेको हुन्छ नि केही केही न केही चिजहरू, जस्तै ह्याप्पी बर्थडे, मेरी क्रिसमस के के लेखिरहेको हुन्छ होइन फोटोकै माथि। अब त्यस्तो त्यो चाहिँ के हो त? मल्टिमिडिया डकुमेन्ट हो एउटा। अब त्यस्तै different types of images having extension such as .jpeg, Joint Photograph Expert Group, .gif, Graphic Interchange Format, PNG, Portable Network Graphics can use in creating multimedia document भनेको छ। त्यस्तै मल्टिमिडिया डकुमेन्टहरू के के फर्म एक्सटेन्सनमा पाइन्छ भने जेपिजीमा अनि जिआइएफ, पिएनजी तिनीहरूमा, यिनीहरूको फुल फर्म यहीँ छ, दिएको छ। तिनीहरू चाहिँ मल्टिमिडिया डकुमेन्टमा पर्छ। जस्तै जेपिजी, यिनीहरू मैले मोबाइलबाटै फोटो खिचेको हो। अब राइट क्लिक गरेर प्रोपर्टिज हेर्ने हो भने त्यसको जेपिजी फाइल हो। डिटेल्स हेर्ने हो भने यहाँ सबै डिटेल्स केबाट खिचेको, कति छ, के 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 छ, सबै यसमा दिएको हुन्छ, कहाँ छ सबै दिएको छ है। ल, यो जेपिजी फाइल भयो एक्सटेन्सन चाहिँ। त्यस्तै पिएनजी भनेको छुट्टै फाइल हुन्छ यसमा। पिएनजी भनेको चाहिँ ट्रान्सपेरेन्ट ब्याकग्राउन्ड भएको फाइल चाहिँ धेरै जसो राख्छ त्यसमा। अनि जिआइएफ भनेको हल्लिने टाइपको, चल्ने टाइपको, एनिमेटेड टाइपको पिक्चर हो जिआइएफ भनेको चाहिँ। त्यस्तै अडियो हेरौँ, अडियो पनि मल्टिमिडियाको एलिमेन्ट्समै पर्छ। Multimedia also include sound. अब साउन्ड नभयो भने हामीलाई हेर्न पनि मन लाग्दैन कुनै भिडियो पनि होइन। अब भिडियोहरूमा साउन्ड भएन भने हामीलाई इन्ट्रेस्ट हुँदैन। जस्तै युट्युबमा केही बजिरहेछ, भिडियो प्ले भइरहेछ, तर साउन्ड नै छैन भने हामीलाई त्यो हेर्न इन्ट्रेस्ट आउँदैन होइन। त्यही भएर चाहिँ साउन्ड पनि इम्पोर्टेन्ट छ मल्टिमिडियाको लागि, मल्टिमिडिया कन्टेन्टको लागि। Voice or sound or audio integration along with the moving picture helps to develop effective animation. Animation effective बनाउनुको लागि चाहिँ अडियो इन्टिग्रेट गर्नुपर्छ भन्दाखेरि audio or voice or sound राख्नुपर्छ। जस्तै कुनै अब टिकटक भिडियो हेरिरहेको छ अरे, अब टिकटक भिडियोमा साउन्ड नै छैन भने त्यो भिडियो चाहिँ मान्छेले स्किप गरिदिन्छ, किनकि हेर्न मन लाग्दैन होइन। साउन्ड बिना मान्छेले हेर्दैन। त्यही भएर मल्टिमिडिया कन्टेन्ट बन्नको लागि चाहिँ अडियो चाहिँ इम्पोर्टेन्ट छ। अरू साउन्ड मात्र भएर पुग्दैन, साउन्ड राम्रो पनि हुनु पऱ्यो फेरि। The sound that we hear from radio and FM frequency modulation are examples of audio भनेको छ। अडियो भनेको त थाहा छ नै छ, मैले अहिले बोलिरहेको छु यहाँ लाइभ, अनि तिमीहरूले सुनिरहेको छ भने चाहिँ मेरो अडियो चाहिँ त्यहाँ मोबाइलबाट बजिरहेछ भनेपछि मल्टिमिडिया कन्टेन्ट चाहिँ क्रिएसन भइरहेछ अहिले पनि। अनि such animation are effective in presentation भनेको छ। त्यस्तै भिडियो पनि मल्टिमिडियाको एलिमेन्टमा पर्छ। In the multimedia document, video or moving pictures play very important roles. Such files generally have extensions such as MPEG, AVI, WMV, Flash format files can also be used in developing multimedia documents भनेको छ। अब भिडियो चाहिँ मल्टिमिडिया डकुमेन्टको मेन पार्टै भइहाल्यो। अब भिडियो अर मुभिङ पिक्चर्सले चाहिँ मल्टिमिडिया कन्टेन्ट बनाउनुको लागि चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ भनेको छ। अनि धेरै जसो चाहिँ त्यो एक्सटेन्सनहरू केमा के केमा हुन्छ त? भिडियो एमपिजी एक्सटेन्सनमा हुन्छ, एभिआई, डब्लुएमभी यिनीहरू हुन्छ। जस्तै म यता देखाइदिन्छु। जस्तै यसमा डाउनलोड्समा होला सायद, डाउनलोड्समा जस्तै यो फिल्म हो होइन। राइट क्लिक गरेर प्रोपर्टिज हेऱ्यो भने एमकेभी फाइल छ होइन। एमकेभी भनेको चाहिँ त्यो भिडियोको फर्मेट नै हो एउटा यो भयो। अनि त्यस्तै MP4, .mp4 छ, त्यसको एक्सटेन्सन हो, यो भिडियो नै हो। यो .mp4 यो एक्सटेन्सन भयो। यसको डिटेल्सहरू हेर्न सकिन्छ यहाँ सबै, अब के के छ सबै होइन। अब यहाँ अरू अरू चिजहरू पनि छ, तिनीहरू चाहिँ छुट्टा छुट्टै एक्सटेन्सनको हुन्छ। मेनली भिडियो चाहिँ MPEG, MP4, AVI, WMV जे पनि फर्मेटमा हुनसक्छ, MKV जे पनि हुनसक्छ। त्यस्तै एनिमेसन हेरौँ। Using some application software, different kinds of animations can be produced. Animation software or application software बाट चाहिँ एनिमेसनहरू प्रड्युस गर्न सकिन्छ। जस्तै पावर पोइन्टको थ्रु पनि एनिमेसन प्रड्युस गर्न सकिन्छ, फ्ल्यासबाट पनि प्रड्युस गर्न सकिन्छ, फ्ल्यास भन्ने सफ्टवेयरबाट जिआइएफहरू बनाउन सकिन्छ। त्यस्तै animations can represent the thought or idea which include sound, video, effects and motion. अब एनिमेसन भनेको पुरै अब कार्टुनै जस्तै कार्टुन टाइपको एनिमहरू टाइपको पनि बनाउन सकिन्छ जान्यो भने होइन। कसैको अब कन्टेन्ट क्रिएसन गर्ने सोच आएको छ भने चाहिँ त्यस्तो सिक्नुपर्ने हुन्छ हामीले। अनि सिकेपछि चाहिँ त्यसमा साउन्ड, भिडियो, इफेक्ट्स अनि मोसन ग्राफिक्सहरू राखिसकेपछि चाहिँ राम्रो देखिन्छ एनिमेसनहरू। अनि using such animating software games can also be prepared. अब एनिमेसन सफ्टवेयरबाट चाहिँ गेमहरू पनि प्रिपेयर गर्न सकिन्छ, जस्तै नर्मल गेम्सहरू क्यान्डी क्रसहरू जस्तै होइन। अब त्यस्तै एनिमेसन सफ्टवेयरबाट अब हाई एन्ड गेमहरू पनि प्रोभाइड गर्न सकिन्छ, जस्तै पब्जीहरू तिनीहरू। त्यस्तै Adobe Flash, Photoshop, Movie Maker etcetera are some example of animating software. अब एनिमेटिङ सफ्टवेयरबाट चाहिँ हामीले एनिमेसनहरू क्रिएट गर्न सकिन्छ। त्यसमा एनिमेसन सफ्टवेयरमा एडोब फ्ल्यास पर्छ एउटा, फोटोसप पनि एनिमेसन सफ्टवेयरमै गरेको छ, गनेको छ। त्यस्तै मुभी मेकर भयो। अब यो सिम्पल सिम्पल एनिमेसन सफ्टवेयर भयो। अब एनिमेसन सफ्टवेयर यहाँ छ, मेरो एफ्टर इफेक्ट छ, अब त्यस्तै अरू अरू फ्ल्यासहरू छ होइन, धेरै चिजहरू छ एनिमेसन सफ्टवेयरमा। ब्लेन्डर भयो, अनि माया, सिनेमा 4D भन्ने छ, टन्नै छ एनिमेसन सफ्टवेयर। त्यस्तै equipment required for developing multimedia. अब मल्टिमिडिया कन्टेन्ट बनाउनुको लागि के के इक्विपमेन्ट चाहिन्छ त भनेको छ। Some of the hardware and software required for developing multimedia are listed below. अब के के चाहिन्छ त्यो भनेको छ। जस्तै कम्प्युटर चाहियो, computer CPU with high speed processing capacity. अब सिपियु पनि अब कस्तो चाहियो त, गतिलो खालको चाहियो, अब सिम्पल कम्प्युटर भएर पुग्दैन भनेको छ। मल्टिमिडिया कन्टेन्ट बनाउनुको लागि हाई स्पिड प्रोसेसिङ क्यापेसिटी भएको सिपियु चाहियो। अनि त्यस्तै large size of RAM, large size of RAM जति पनि भयो, अब 16 GB or 16 GB भन्दा माथिको ऱ्याम चाहियो। अब 32, 64 जतिसुकै होस् होइन, ऱ्याम चाहिँ बढी नै चाहियो, जति बढी भयो त्यति राम्रो। त्यस्तै कलर मोनिटर चाहियो, हेर्न चाहिँ पऱ्यो होइन, आफूले कस्तो क्रिएसन गरिरहेको छ हेर्नु पऱ्यो, कलर मोनिटर चाहियो। अनि त्यस्तै DVD drive and external hard disk चाहियो। अब डिभिडी ड्राइभ पनि चाहिन्छ, कहिलेकाहीँ डिभिडी ड्राइभहरू क्रिएट गर्नुपर्ने हुनसक्छ, जस्तै बिहेको भिडियोहरू बनाउनु पर्ने हुनसक्छ, व्रतबन्धको पास्नीको जे पनि भिडियोहरू बनाउनु पर्ने हुन्छ, तिनीहरूको लागि चाहिँ डिभिडी ड्राइभ, पेन ड्राइभ। अब आजकल डिभिडी ड्राइभमा राख्ने चलन छैन जस्तो लाग्यो, तैपनि कसै कसैले मागिहाल्यो भने डिभिडी ड्राइभ चाहियो। त्यस्तै एक्सटर्नल हार्ड डिस्क चाहियो। अब धेरै ठुल्ठुलो डाटाहरू हुन्छ, त्यसैले एक्सटर्नल हार्ड डिस्क पनि चाहियो, धेरै जिबीको डाटाहरू राख्नुको लागि। अनि त्यस्तै digital camera and or web camera चाहियो। कन्टेन्ट क्रिएसनको लागि डिजिटल क्यामेरा चाहिहाल्यो, फोटोसोटो खिच्नु पऱ्यो अरू भिडियो खिच्नु पऱ्यो नि डिजिटल क्यामेरा चाहिहाल्यो। त्यस्तै वेब क्यामेरा चाहिन्छ, जस्तै अनलाइन केही पढाउनु पऱ्यो भने अर केही अब खिच्नु पऱ्यो भने वेब क्यामेरा चाहिहाल्यो। ल यति यादसम्म गरौँ आज। अब scanner for scanning the documents भनेको छ, स्क्यानर चाहिन्छ डकुमेन्टहरू स्क्यान गर्नुको लागि। अरू आजकल अब मोबाइलबाटै पनि स्क्यान गर्न मिल्छ जस्तो लाग्यो, तैपनि स्क्यानर भयो भने चाहिँ क्लियर आउँछ डकुमेन्टहरू स्क्यान गर्नु पऱ्यो भने चाहिँ स्क्यानर चाहिन्छ भनौँ। त्यस्तै multimedia project for presenting the prepared document, multimedia project for presenting the prepared document भनेर चाहिँ मल्टिमिडिया प्रोजेक्टहरू चाहियो डकुमेन्टहरू प्रेजेन्ट गर्नु छ भने चाहिँ। त्यस्तै application software such as PowerPoint, Adobe Photoshop, Flash, multi के अरे media player, sound recorder etcetera. अब एप्लिकेसन सफ्टवेयरहरू चाहिन्छ, मल्टिमिडिया क्रिएट गर्ने मात्र भनेर भएन। अब के के चाहिन्छ त? पावर पोइन्ट पनि इन्स्टल हुनु पर्यो, पावर पोइन्ट होइन, हामीले चलाउने ल्याबमा चलाउने नै हो। अनि त्यस्तै एडोबी फोटोसप भन्ने छ, फोटोसप पनि चलाएकै छ क्यारे उहिले। त्यस्तै फोटोसप भन्ने सफ्टवेयर चाहियो मल्टिमिडिया क्रिएसन गर्नु छ भने। त्यस्तै फ्ल्यास चाहियो, फ्ल्यास भन्ने सफ्टवेयर, फ्ल्यास अरू अरू एनिमेसन सफ्टवेयरहरू पनि पाइन्छ। त्यस्तै मिडिया प्लेयर चाहियो, मिडिया प्लेयर भनेको त छँदैछ, विन्डोजमै पहिल्यै आउँछ, यो त पहिले हुन्छ। त्यस्तै साउन्ड रेकर्डर चाहियो, साउन्ड रेकर्डर पनि अब यसमा विन्डोजमा हुने छुट्टै हुन्छ, छुट्टै साउन्ड रेकर्डर पनि पाइन्छ, अरू अरू चिजहरू पनि चाहिन्छ। सफ्टवेयर बाहेक माइक अनि क्यामेरा भयो, अरू सबै जे जे हार्डवेयरहरू चाहिन्छ, साउन्ड कार्ड अनि ग्राफिक्स कार्ड्सहरू, अब भिडियो कार्ड्सहरू सबै चाहिन्छ भनौँ। ल त्यस्तै लास्ट यो method of making multimedia डकुमेन्ट्समा गरौँला। मल्टिमिडिया डकुमेन्टहरू कसरी क्रिएट गर्ने मेथड भनेको छ। Multimedia uses multiple documents, text, audio, recordings, movies etcetera भनेको छ। Multimedia uses multiple documents, text, audio, recordings, movies etcetera भनेर चाहिँ अब मल्टिमिडियाले के के युज गर्छ त? मल्टिपल डकुमेन्ट्सहरू युज गर्छ, अनि टेक्स्टहरू युज गर्छ, अडियो रेकर्डिङ, एउटै चिज बनाउनुको लागि पनि धेरै चिजहरू युज गर्छ भने एउटै भिडियोमा नि धेरै चिजहरू हुन्छ भनेको, धेरै ठाउँको अडियोहरू भिडियोहरू हुनसक्छ भनेको। अनि you can create a multimedia document using MS PowerPoint. Power पोइन्टबाट नै मल्टिमिडिया डकुमेन्ट चाहिँ बनाउन सकिन्छ, सिम्पल मात्र। अनि once you have prepared PowerPoint document, you can present using multimedia projector. अब मल्टिमिडिया डकुमेन्ट क्रिएट भइसकेपछि चाहिँ, पावर पोइन्टबाट क्रिएट भइसकेपछि चाहिँ हामीले केमा हेर्ने त? मल्टिमिडिया कन्टेन्ट चाहिँ मल्टिमिडिया प्रोजेक्टरबाट हेर्नुपर्छ भनेर चाहिँ मल्टिमिडिया प्रोजेक्टरबाट हेऱ्यो भने चाहिँ अब क्लियर देखिन्छ, ठुलो साइजमा देख्यो भने चाहिँ अब बुझिन्छ पनि भनेर होला। ल आज चाहिँ यति नै गरौँ। एप्लिकेसन अफ मल्टिमिडिया यिनीहरू चाहिँ भोलि नै पढाउँला। ल त Bye bye.
Sir, bye bye. Bye bye sir. Sir, तपाईँले पुष्पा फिल्म कसरी डाउनलोड गर्नुभयो?
कसरी डाउनलोड, टोरेन्ट भन्ने पनि हुन्छ नि कुरा होइन?
ल ल सर। सर।
आजकलको मान्छेहरूले ल ल।